सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल मंसिर 2 गते, आज मंगलबार, बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका, वडा नम्बर 6, बुद्ध मार्ग, ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहेँ। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको सत्संगत र सद्धर्म श्रवण, यस विषयमा हामीले थुप्रै चर्चाहरू पनि गर्‍यौँ। सत्संगत र सद्धर्म श्रवणले हाम्रो जीवनमा मिथ्या दृष्टि हटेर जान्छ, अविद्या र तृष्णा पनि निर्मूल हुँदै जान्छ। अकुशल कर्मबाट टाढिन्छ, कुशल कर्ममा चाहिँ संलग्न हुन सकिने हुन्छ। र सद्धर्म श्रवण सत्संगतले कुशल वृद्धि हुन्छ, अकुशलहरू निवारण हुँदै जान्छ। जसको कारणले गर्दाखेरि अकुशल कर्मबाट पाप वृद्धि हुन्छ, कुशल कर्मबाट पुण्य वृद्धि हुन्छ। पाप कर्मले दुर्गतिमा पतन गर्छ, पुण्य कर्मले सुगति र निर्वाणमा पुर्‍याउँछ। र दुर्गति, नरक, प्रेत, असुर, तिर्यक यो पतन हुने दुर्गति, चार प्रकारका दुर्गतिहरूको ढोका थुनिदिन्छ। त सुगति र निर्वाण भनेको मनुष्य, देवता, ब्रह्मा, त्यसपछि निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सक्छ। त्यसैले जीवनमा सत्संगत र सद्धर्म श्रवणले लोभ, द्वेष, मोह रूपी क्लेशलाई निर्मूल गर्दै दान, शील, भावनादि कुशल कर्मको अभिवृद्धि गर्दो रहेछ। त दान, शील, भावनादि कुशल कर्मको अभिवृद्धिले पुण्य प्राप्त हुन्छ र पुण्यले नै यो जीवन र बाँकी रहेका जीवनहरूलाई पनि सुख र शान्ति प्रदान गर्छ। अन्ततः निर्वाणसम्म पुग्दै गर्दाखेरि मार्ग, फल, निर्वाण धर्म साक्षात्कार हुन्छ, यानि कि लोकोत्तर धर्मलाई साक्षात्कार गर्नको निमित्त सत्संगत र सद्धर्मले ठुलै टेवा दिएको हुन्छ, ठुलै टेवा दिएको हुन्छ। र मार्गफल निर्वाण धर्म साक्षात्कार गरिसकेपछि बिस्तारै यो सांसारिक बन्धनहरू पनि चुडाल्न सक्छ, फुकाल्न सक्छ। सांसारिक भवचक्रबाट पनि मुक्ति मिल्दछ। यो जुन तृष्णा र अविद्या छ, यो तृष्णा र अविद्याको कारणले गर्दाखेरि जन्म मरणको जुन सिलसिला छ, यो जन्म मरणको सिलसिलाबाट बिल्कुलै अलग हुन्छ। सद्धर्म श्रवण र सत्सङ्गतले बिस्तारै गुणधर्महरूको विकास गर्दै तपाईलाई अन्ततः सांसारिक दुःखको सागर पार तारिदिन्छ। सांसारिक दुःखको सागर पार तारिदिन्छ। त्यसैले जीवनमा सत्सङ्गतको अति महत्त्व रहन्छ, सद्धर्म श्रवणको अति महत्त्व रहन्छ। किन भन्दाखेरि सत्पुरुष र सद्धर्म श्रवणले यो मनमा श्रद्धा सम्पत्ति वृद्धि गर्छ। श्रद्धा सम्पत्ति वृद्धि गर्छ। केमा त भन्दाखेरि सत्य र मार्गमा, सत्य र मार्गमा श्रद्धा अभिवृद्धि गरिदिन्छ। सत्य के हो, मार्ग के हो? यो जीवन र जगतको सत्य के हो? यो जीवन र जगतको सत्य भनेको त अनित्य दुःख अनात्मा हो, हैन? जीवन र जगत रहेसम्म तपाईँ दुःखबाट मुक्त हुन सक्नुहुन्न। त्यसले त्यो दुःखबाट मुक्ति प्राप्तिको लागि कुन चाहिँ मार्ग सही हो भन्ने कुरा पनि देखाउँछ। मार्ग कुन मार्गमा हिँडेपछि यो दुःख मुक्ति मिल्छ, दुःख मुक्तिको अवस्था निर्वाण धर्मलाई साक्षात्कार गर्न सकिन्छ, यो पनि तपाईको सद्धर्म श्रवणले प्रस्तै पार्दिन्छ। अब सत्य भेटाइसकेपछि, मार्ग भेटाइसकेपछि उसको अब लक्ष्य, उसको गन्तव्य त पुग्छ पुग्छ। मनुष्य जन्म, दुर्लभ जीवन साकार हुन्छ, साकार हुन्छ। त्यसैले जीवन साकार बनाउनको निमित्त यो जीवनको लक्ष्य प्राप्तिको लागि सही मानेमा यो जीवन सफल पार्नको निमित्त हाम्रो जीवनमा सत्सङ्गतको र सद्धर्म श्रवणको अत्यन्त महत्त्व रहेको हुन्छ। जीवनमा सत्सङ्गत चाहिन्छ, सद्धर्म श्रवण चाहिन्छ। त यस्तो महत्त्वपूर्ण विषयहरू हामीले प्राप्त गरिरहेका छौँ। यो हाम्रो लागि एउटा सौभाग्यको विषय हुन सक्छ कि तपाईले सत्पुरुषहरूको सत्सङ्गत गर्न पाइरहेको छ। यो संसारमा भगवान बुद्ध जस्तो सम्यक सम्बुद्धका श्रावक सङ्घहरू जसले भगवान बुद्धको धर्म, मार्ग, शिक्षा, अनुशासन, नीति, नियम, विनयलाई चाहिँ आफ्नो जीवनमा धारणा पालना गर्दै आफ्नो र अरूको हित र सुखको लागि आफ्नो जीवन समर्पित गरेको छ, त्यो जतिको हो सत्पुरुष तपाईको यो संसारमा अर्को को हुन सक्ला र? श्रमण भिक्षुहरू भनेको चाहिँ तपाईको चाहिँ बहुजन हित बहुजन सुखको लागि धर्मदूतको रूपमा यो संसारमा प्रादुर्भाव हुने हो नि त। हेर्नुहोस् त, आफ्नो जीवन पुराका पुरा यो चाहिँ शासनमा समर्पित गरेर बहुजन हित बहुजन सुखको लागि उहाँहरूले जीवन समर्पित गरेको। र उहाँहरू जस्तो सत्पुरुषहरू यो संसारमा अब को हुन सक्ला र? भगवान बुद्धका शिक्षाहरूलाई अध्ययन गरेर, अभ्यास गरेर बहुजन हित बहुजन सुखको लागि त्यही शिक्षा चाहिँ अध्ययन गराउने, अभ्यास गराउने कार्यमा लागिरहने, हैन? धर्म, त्यो धर्मको त्यो शिक्षा प्रचार प्रसारको क्षेत्रमा सबैको हृदयमा धर्मको बीजारोपण गर्दै हिँड्ने, यो जतिको सत्पुरुष संसारमा को हुन सक्ला? देवता ब्रह्माहरूको लागि पनि, अमनुष्यहरूको लागि पनि, हैन, तपाईको चाहिँ सकल प्राणी मात्रहरूको हित र सुखको कामना गरेर बिहानको सुरुवात गर्छ, राति निदाउन पनि, रात पनि सबैको हित सुखको कामना गरेर रात सुरुवात गर्छ। यस्ता व्यक्तिहरू यो समयकालमा तपाईको चाहिँ यो जतिको सत्पुरुषहरू त तपाईले भेटाउनुहुन्न।
कसैले त्यसरी समर्पित भाव राखेर त्यसरी चाहिँ काम गरेको हुन्छ र? यसो भन्दै गर्दाखेरि हामी भन्तेहरूले नै आफैले आफैलाई भने, सङ्घहरू भनेपछि त पहिलादेखिका सबै सङ्घहरू होइन, अहिलेका भिक्षुहरूले पनि अहिलेका सङ्घहरूले पनि त्यही काम गर्ने त हो, गरिरहेको पनि छ आफ्नो क्षमता अनुसार। र आगामी दिनहरूमा आउने सङ्घहरूले पनि भगवानकै शिक्षा, भगवानकै सत्य, भगवानकै मार्गमा हिँडेर बहुजन हित बहुजन सुख गर्ने उद्देश्य राखेर आफ्नो जीवन समर्पित गरिरहेको हुन्छन् त। सारा संसार त्यागेर यही धर्म चिरस्थायीको लागि धर्ममा आफ्नो जीवन अर्पण गरेर बहुजन हित बहुजन सुखको उद्देश्य राखेर हिँडिरहेको हुन्छ। धर्मदूतहरू हुन्छ। त्यस्तो सधर्म त्यस्तो तपाईँको चाहिँ सत्पुरुषहरूको पनि सङ्गत पाएको छ तपाईँ हामीले पाएको छैन र? तपाईँले यो जीवनमा सङ्घहरू पाउनु भनेको पनि सौभाग्य नै हो। कति मान्छेहरूलाई सङ्घहरू भन्दाखेरि पनि भेटघाट गर्नै नपाउने, सङ्घहरूको उपदेश सुन्नै नपाउने, सङ्घको सङ्गत गर्नै नपाउने, सँगसँग पुण्य आर्जित गर्नै नपाउने व्यक्तिहरू पनि हुन्छन्। यद्यपि उनीहरू धर्म नै चाहन्छन्, तर कर्म संस्कारले सङ्घहरू नजुडेका व्यक्तिहरू पनि यो संसारमा थुप्रै छन्। अहिले काठमाडौँमा त अलिकति भए पनि सङ्घहरू छ, बाहिर बाहिर काठमाडौँभन्दा बाहिर बाहिर त गाह्रो छ नि। होलान् थोर बहुत कुनै स्थानहरूमा काठमाडौँ बाहिर पनि सङ्घहरू छन्, नभएको त होइन, तर सरासर्वता काठमाडौँमा जस्तो अरू ठाउँमा त सङ्घहरू हुँदैन नि, पाउन गाह्रो छ नि। अब उहाँहरूले सत्सङ्ग गर्न पाउन अवसर पाएन, सद्धर्म श्रवण गर्ने अवसर पनि गुमायो होइन। सबैले पाउँछ भन्ने छैन क्या तपाईँको चाहिँ। हामीले पाइरहेका छौँ, यो त हाम्रो सौभाग्यको विषय हो नि त। अब श्रमण भिक्षुहरू भनेको त दान गर्न मिल्यो, शील पालन गर्न मिल्यो, ध्यान भावना गर्न मिल्यो। उहाँहरूलाई चाहिँ हामीले जति पनि कुशल कर्महरू गर्न थाल्यो त्यति नै पुण्य प्राप्त हुन्छ हामीलाई। त्यति मात्र कहाँ हो र, सङ्घहरू भइसकेपछि सद्धर्म श्रवण गर्न पनि पाउँछ। सद्धर्म श्रवण अति दुर्लभ हो होइन। सद्धर्म श्रवण गर्नु त अति दुर्लभ हो नि त, अति दुर्लभ होइन। त आजकल हामीले सद्धर्म श्रवण पनि त सुलभ रूपमै प्राप्त गरिरहेका छौँ। हामीले हरेक दिन देशना गरिरहेका छौँ, सद्धर्म देशना गरिरहेका छौँ होइन र? भगवान बुद्धको सद्धर्म देशना। मान्छेहरूले नाना थरीकाको नामहरू राख्छन् धर्म देशनालाई, विभिन्न नामहरू राखेर ओहो हो हो बुत्ता हालेर धर्म देशना नाम राख्नेहरू पनि थुप्रै छन् होइन। तर भगवान बुद्धको शिक्षाले सद्धर्म भनिएको छ। सद्धर्म देशना, सद्धम्म श्रवण अति दुर्लभ हो भनेर भगवान बुद्धले सद्धर्म भनिएको छ होइन। त यस्तो सद्धर्म श्रवण गर्नु पनि अति दुर्लभ छ। अन्य धर्म श्रवण गर्ने त कति हो कति हो तपाईँको। मान्छेहरूले भगवान बुद्धको सद्धर्मलाई बङ्ग्याएर यताउता गरेर विभिन्न नामहरू राखेर पनि अब गर्ने गर्छन् होइन। तैपनि भगवान बुद्धको शिक्षा अनुसार सद्धर्म श्रेष्ठ छ होइन। सद्धर्म श्रवण गर्न पाउनु पनि दुर्लभ हो। अब यस्तो हो, सत्सङ्गत भयो भने सद्धर्म पनि श्रवण गर्न पायो नि। अब सत्पुरुषहरूले त सद्धर्म मात्रै देशना गर्छन्, नाना थरीकाको देशना त गर्दैन, सद्धर्म देशना मात्रै गर्छन्। अनि त्यो सद्धर्मको कारणले गर्दाखेरि ज्ञानको ज्योति बल्छ हृदयभित्र, ज्ञानको दीप यानि कि धर्म दीप हृदयमा बल्ने हुन्छ। अब धर्म दीप बलेपछि यो जीवन र यो जगतको सत्यलाई देखिन्छ, यो जीवन र जगतको सत्यलाई देखिन्छ। त्यसैले सद्धर्म श्रवण सत्सङ्गत अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले यदि तपाईले सत्पुरुषहरूको सङ्गत पाउनु भएन भने असत्पुरुषहरूको चाहिँ सङ्गत कहिले नगर्नु। ए मैले सत्पुरुषहरूको सङ्गतै पाएन, म त बोर भयो, मलाई त अल्छी लाग्यो भनेर यो मूर्खहरूको असत्पुरुषहरूको सङ्गतमा चाहिँ कहिले नपर्नु। ती असत्पुरुषहरूले त तपाईलाई नर्कको बाटो देखाइदिन्छ उनीहरूले। सत्पुरुषहरूले मात्रै सुगति र निर्वाणको बाटो देखाउन सक्छ, हैन? अब तपाईले असत्पुरुषहरूको सत्सङ्गत भयो भने, सङ्गत भयो भने, अब मित्र भन्यो, साथी भन्यो, साथीहरूको कारणले गर्दाखेरि तपाईलाई विश्वास हुन्छ, हैन, भरोसा मिल्छ। अनि त्यो हिसाबले चाहिँ असत्पुरुषहरूले देखाउने मार्ग त तपाईको कस्तो हुन्छ? अपाय दुर्गतिको बाटो हुन्छ त। अनि तपाईहरूले चाहिँ त्यस्तै साथीहरूको विश्वास भरोसाले त्यही बाटोमा हिँड्ने हुन्छ। अनि पुग्ने, अब त्यो बाटोमा हिँडेपछि पुग्ने त अपाय दुर्गतिमा मात्रै हो। त सत्पुरुषहरूले तपाईलाई कहिले पनि अपाय दुर्गतिको बाटो देखाउँदैन, हिँडाउँदैन। तपाईलाई बरु अपाय दुर्गतिको बाटोलाई थुनेर, हैन, बाटोलाई काटेर, हैन, बाटोलाई बरु रोकेर सुगति र निर्वाणको बाटो हिँडाउँछ, देखाउँछ, प्रेरित गर्छ, प्रोत्साहित गर्छ तपाईलाई, हैन। अब त्यो स्वभावै हो। कुसङ्गतले तपाईलाई अपाय दुर्गतिको बाटो नै पुर्याउँछ, लान्छ। सुसङ्गत यानि सत्पुरुषहरूको सत्सङ्गतले चाहिँ तपाईले सुगति र निर्वाणकै बाटोमा डोर्याउँछ। यो त स्वभावै हो, तपाईँको स्वभावै हो। कस्तो त भन्दाखेरि उपमा पनि छ। जस्तै झिङ्गा र भमराको कुरालाई बुझौँ। हुन त यो उपमा पहिला पनि भन्तेले दिइसकेको छ, हैन। झिङ्गा र भमराको स्वभावलाई यसो हेरौँ। अब झिङ्गाको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि तपाईले झिङ्गालाई टपक्क टिपेर बगैँचामा फुलै फुलको बासना भएको बगैँचामा तपाईले छोडिदिए पनि त्यो झिङ्गा त्यो बगैँचामा बस्दैन। किन भन्दाखेरि त्यो झिङ्गालाई त्यो फुलहरूको सुगन्ध उसलाई रुच्दैन, पच्दैन, उसले चाहँदैन त्यो सुगन्ध, त्यसलाई सुगन्ध पनि ठान्दैन उसले, हैन। अनि त्यो झिङ्गा चाहिँ फुरुर उडेर कहाँ जान्छ त भन्दाखेरि फोहोर, डुङ्ग्रो दाङ्ग्रो, हैन, दुर्गन्धित ठाउँमा मात्रै ऊ रमाउँछ, त्यहीँ उडेर जान्छ। त्यसैलाई उसले सुगन्ध ठानेको हुन्छ, दुर्गन्धलाई नै सुगन्ध ठानेको हुन्छ के झिङ्गाले। त्यसैले तपाईँले झिङ्गालाई सुगन्ध भएको ठाउँमा राखे पनि त्यो झिङ्गा सुगन्धमा बस्दैन, ऊ उडेर दुर्गन्धमै जान्छ, दुर्गन्धमै पुग्छ त्यो, हैन। अब भमरा हेर्नुहोस्, तपाईँको चाहिँ भमरा त फुलहरूमा डुल्छ, त्यो दुर्गन्धमा बस्दैन। तपाईँले दुर्गन्धमा राखे पनि नाक थुनेर भए पनि त्यो भमरा तपाईँको फुलबारीमै उडेर आउँछ त्यो, हैन। अनि त्यो फुलहरूमै रमाउँछ, फुलहरूमै डुल्छ, सुगन्ध लिएर जीवन आनन्दितले बिताउँछ त्यसले, भमराले। फुलहरूको सुगन्ध लिएर उसले फुललाई बिगार्दा पनि बिगार्दैन फेरि, है, त्यो फुलहरूमा पनि रमाएर बस्छ त्यो चाहिँ। अब झिङ्गा भनेको कस्तो त भन्दाखेरि तपाईँले कथम कदाचित त्यो झिङ्गा कतै उडेर तपाईँको खाना साना राम्रो ठाउँमा बस्यो भने त्यो झिङ्गाले फोहोर ल्याइहाल्छ कि तपाईँको, त्यो झिङ्गाले रोग ल्याइहाल्छ कि तपाईँको, त्यो हानिकारक नै हुन्छ त्यो झिङ्गा चाहिँ। जहाँ जहाँ टेक्यो, जहाँ जहाँ बस्यो, त्यो झिङ्गाले तपाईँलाई फोहोरै गर्छ, रोगै सार्छ, दुर्गन्धै फैलाउँछ। तर भमरालाई त्यस्तो गर्दैन तपाईँको चाहिँ। फुलैमा बसे पनि उसले फुललाई बिगार्दैन, सुगन्ध मात्रै लिन्छ उसले, र सुगन्ध भएकै ठाउँमा डुल्छ त्यो भमरा भनेको चाहिँ, हैन। अब त्यसरी नै यो कुसङ्गत मूर्ख बालजनहरूको सङ्गत भनेको झिङ्गासँग तपाईँले दाज्नुहोस्, सत्पुरुष पण्डितहरू भनेको भमरासँग दाज्नुहोस्।
अब झिङ्गाको जति जति स्वभावहरू छन् त्यो बाल मूर्ख असत्पुरुषहरूको सङ्गत पनि झिङ्गाको सङ्गत गर्नु जस्तै हो। पण्डित सत्पुरुषहरूको सङ्गत गर्नु भनेको पनि भमराको जस्तै हो। तपाईलाई कुसङ्गतले मूर्ख बालजनहरूको सङ्गत तपाईले गर्नुभयो भने त्यस्ता सङ्गतले तपाईलाई दुर्गतिमै पतन गराइदिन्छ। दुःखै दुःखको भुमरीमा उसले झारिदिन्छ, पतन गराइदिन्छ। राप र तापले तपाईको हैन, यो असत्पुरुषहरूले राप र तापमा तपाईको जीवनलाई भस्मै पारिदिन्छ कुसङ्गतको कारणले, बाल मूर्खजनको सङ्गतको कारणले गर्दाखेरि हैन। उसले राम्रो बाटोमा उसले पुर्याउँदै पुर्याउँदै नराम्रो बाटोमा लग्छ, तपाईँलाई पतन गरेर छोड्छ। झिङ्गाले जस्तो क्या दुर्गन्धमा नै रुचाउँछ, दुर्गन्धमा नै लान्छ, दुर्गन्ध नै फैलाएर रोगहरू निम्त्याउँछ हैन भने जस्तो यो असत्पुरुषहरू र बाल मूर्खजनहरूको जीवनमा पनि त्यस्तै हुन्छ। उनीहरूले पनि हामीलाई लाने भनेको त्यस्तै अपाय दुर्गतिमा लान्छ। बरु हैन झिङ्गाले त्यति साह्रो दुःख दिन सक्दैन तपाईँलाई, यो मूर्खजनहरूको सङ्गतले त खत्तमै पार्छ तपाईँलाई। अपाय दुर्गतिमा पतन गराइसकेपछि फेरि त्यहाँबाट उठेर मान्छे बन्नको निमित्त त दुर्लभ, अति कठिन, अति गाह्रो छ नि त। अनि सत्पुरुषहरूको सङ्गत भनेको चाहिँ भमराको स्वभाव जस्तै हुन्छ। भमराले तपाईँलाई, भमराले कता लान्छ? तपाईँको फुलबारीमा बोलाउँछ, फुलहरूमा सुगन्धितहरू लिन्छ हैन, फुलहरूलाई चाहिँ उसले बिगार्दा पनि बिगार्दैन। सत्पुरुषहरू भनेको त्यस्तै हुन्छ, तपाईँलाई जहिले पनि सुगति र निर्वाणै पुर्याउँछ उसले। बरु भमराले तपाईँको चाहिँ फुलहरूलाई मात्र चुमेर सुगन्ध मात्र लिएर बस्लान्, तर सत्पुरुषहरूले तपाईँलाई निर्वाण सुखसम्म उसले दिन्छ। तपाईँको चाहिँ जीवनमा सुगन्धित फैलाउँछ, तपाईँको जीवनमा सुखको सुगन्ध फैलाउँछ, शान्तिको सुगन्ध फैलाउँछ। अब यो अकुशल, यो मूर्ख बालजनहरूले त पापको दुर्गन्ध फैलाउँछ, अकुशलको दुर्गन्ध फैलाउँछ उसले त, जसको कारणले गर्दाखेरि त अपाय पतन हुन्छ। पुण्यको सुगन्ध, धर्मको सुगन्ध फैलाउने सत्पुरुषहरूले त तपाईँलाई सुगति र निर्वाण नै पुर्याउँछन्। भमराले फुलमा डुले जस्तो, झिङ्गा फोहोरमा डुले जस्तो, असत्पुरुषहरू अकुशल पाप कर्ममा डुल्छ, सत्पुरुष पण्डितहरू पुण्य र कुशल कर्ममा डुल्छ हैन। तपाईँको त्यही अनुसारको तपाईँको झिङ्गाको सङ्गतले फोहोरमा पुग्छ, भमराको सङ्गतले सुगन्धमा पुग्छ, फुलबारीमा पुग्छ हैन, सुगन्धै सुगन्ध फैलिएको फुलबारीमा पुग्छ। त्यसैले हे उपासक उपासिकाहरू, सत्पुरुषहरूको सत्सङ्गतले तपाईँलाई सुगति र निर्वाण पुर्याउँछ, असत्पुरुषहरूको सङ्गतले तपाईँलाई अपाय दुर्गति पतन गराइदिन्छ हैन। अब अपाय दुर्गति भनेको त दुःखै दुःख भयो त्यहाँ त। अब सुगति र निर्वाण भनेको त सुखै सुख हो नि त। अब तपाईँले खोजेको चाहिँ यो जिन्दगीमा के? दुःखै खोजेको हो त, शोकै खोजेको हो त, कष्टै खोजेको हो त, पीडाइ खोजेको हो त, राप र तापै खोजेको हो भने त अब भन्नु छैन केही पनि होइन। मैले सुख, शान्ति, शीतल, आनन्द, प्रीति, खुसी, संसारिक दुःखबाट मुक्ति हैन खोजेको हो भने चाहिँ तपाईले सत्पुरुषहरूको सङ्गत नै गर्नुपर्छ जिन्दगीमा, ताकि सत्पुरुषहरू सङ्गत भयो भने मात्रै तपाईले सद्धर्म देशना सुन्न पाउने हो। असत्पुरुषहरूको सङ्गतले त नाना थरीका कुराहरू सुनेर, अधर्मका कुराहरू सुनेर तपाईको मनमा नकारात्मक ऊर्जा वृद्धि गराइदिन्छ हैन, झिङ्गाहरूको सङ्गत पर्यो भने चाहिँ। अब सत्सङ्गत तपाईले पाउनुभयो भने चाहिँ सद्धर्म श्रवण गरेर तपाईको जीवनमा सकारात्मक ऊर्जाहरू चाहिँ मिल्छ। सकारात्मक सोच, विचार, चिन्तन, कर्म, धर्म तपाईले प्राप्त गर्छ नि त। सद्धर्म श्रवण गर्न पाएपछि त यसरी पुण्य अभिवृद्धि हुने कार्यहरू तपाईको जीवनमा विकसित भएर आउँछ। त्यसले गर्दाखेरि तपाईलाई सकारात्मक बनाउँछ। त्यो सकारात्मकताले तपाईको जीवनमा मैत्री, करुणा अभिवृद्धि हुन्छ, सुख शान्ति अभिवृद्धि हुन्छ, शीतल शान्त स्वरूप उपलब्ध हुन्छ। त्यसैले सत्सङ्गतको अत्यन्त जरुरी छ। तपाईले पनि आफ्नो जीवनमा सत्सङ्गत र असत्पुरुषहरूको सङ्गतमा कति फरकता छ भन्ने कुरा पनि सायद अनुभव पनि गर्नु सक्नु भएको पनि होला तपाईले। क्षणभरको असत्पुरुषहरूको सङ्गतले तपाईलाई कतिसम्म हानि गर्छ भन्ने यति उति भन्नै सक्दैन। त्यसले हानि पुर्यायो भने तपाईलाई ध्वस्तै बनाउन सक्छ। सत्पुरुषहरूको सङ्गतले पनि तपाईको कहाँबाट कहाँ पुर्याउन सक्छ क्या तपाईलाई। हिजो पनि हामीले अलिकति अलिकति उपमाहरू दिए हैन। जस्तै देवदत्त र अजातशत्रुको सङ्गतको कुरा गरौँ न। यो अजातशत्रु त देवदत्तको सङ्गतमा परेरै उसले आफ्नो पितालाई मरण अवस्थामा पुर्याएको हो नि त अजातशत्रुले। त्यो सबै तपाईको देवदत्तसँगको सङ्गतले हो। देवदत्त कस्तो मान्छे त भन्दाखेरि असत् पुरुष हो कि। देवदत्त बुद्ध शासनमा जसले भगवान बुद्धले शासन चलाए, सङ्घहरूको बीचमा ऊ आफै बुद्ध जस्तो बन्न मन लाग्ने त्यस्तो महत्त्वाकांक्षा राख्ने व्यक्ति हो त्यो देवदत्त भनेको चाहिँ। ए भगवान बुद्ध अब तपाईँ अब अशक्त भएर जानुभयो, अब तपाईँ आराम गर्नुहोस्, अब हामी चलाउँछौँ, सङ्घ कसरी चलाउनु पर्छ हामी चलाउँछौँ भनेर देवदत्तले आफू पनि हैन के कम, बुद्धभन्दा के कम, ऊ पनि राजकुमार म पनि राजकुमार हैन, उसले पनि घर त्यागेको मैले पनि त्यागेको, उसले पनि यही धर्म प्राप्त गरेको मैले पनि यही धर्मलाई प्राप्त गर्न गइरहेको भनेपछि म पनि यो सङ्घलाई चलाउँछु, सङ्घबाट मान सम्मान आदर गौरव प्राप्त गरेर जीवन आनन्दित बनाउँछु भनेर भगवान बुद्धलाई पन्छाउनु पर्यो उसलाई। भगवान बुद्ध रहेसम्म त उसलाई त्यो अवस्था प्राप्त हुँदैन। भगवान बुद्धले कुनै पनि हालतमा देवदत्तलाई सङ्घको जिम्मेवारी दिँदा पनि दिँदैन। नदिएपछि देवदत्तले भगवान बुद्धलाई नै हत्या गर्ने कुप्रयासहरू गरे हैन। एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन, तपाईँको चाहिँ कुप्रयासहरू गरे, हत्या गर्ने प्रयास पनि गरे। अब त्यस्तो व्यक्तिको सङ्गतमा परेको यो अजातशत्रु। अनि तपाईँको चाहिँ यो देवदत्त भनेको कस्तो छ त भन्दाखेरि समथ ध्यान भावनामा त उच्च कोटिको ध्यान बस्न सक्छ उसले, उच्च कोटिको ध्यान बस्न सक्छ देवदत्त, फेरि त्यस्तो छ। अनि त्यही ध्यान भावनाको आनुभावले उसले रिद्धि सिद्धि पनि प्राप्त गरेको रहेछ कि। तपाईँको हरेक रूप धारण गर्न सक्ने क्षमता भएको भिक्षु यो देवदत्त पनि। त्यस्तो देवदत्तसँग प्रभावित भएर अजातशत्रुले म आफ्नो सङ्घमा बुद्धलाई हत्या गरेर म बुद्ध बन्छु, बुद्धको स्थान म लिन्छु, तिमी पनि आफ्नो बाउलाई हत्या गरेर तिमी राजा बन, बाउको स्थान ल्याऊ, हाम्रो जीवनको ठेगान छैन नि हैन। तिम्रो बुवा कहिले मर्छ मर्छ, तिमी त राजै नभइकन राजा सुख भोगै गर्न नपाउने गरी बित्छ कि के हो के हो के थाहा। त्यसैले अहिले बाँचिरहेको बेलामा बाउलाई हटाएर भए पनि राज्य लिनुपर्छ भनेर उसलाई उस्काएर आखिरमा देवदत्तले अजातशत्रुलाई बाउको हत्यासम्म गर्ने योजना बनाउनको निमित्त सहयोग पनि गर्यो नि त उसले। अब त्यो यो अजातशत्रुले त्यही देवदत्तको अनुसरण गरेर, त्यही देवदत्तको आज्ञालाई पालन गरेर उसले बाउको हत्या गर्न लगायो नि त होइन। जेलमा राखेर हेर्नुहोस् त राज्य सत्ता लिएको, कब्जा गरेको हो नि त अजातशत्रुले त। तर अन्तमा न चाहिँ अजातशत्रु सफल भए, हुन त अब उसको पिता बिम्बिसार राजाको मृत्यु भयो हुन त होइन, श्रोतापन्न फलमा प्रतिष्ठित भएर मृत्यु भएर गए। तर अजातशत्रुले कहिले पनि मनमा शान्ति पाएन, त्यसैले ऊ सफल भएको मानिँदैन। उसले पनि आफूलाई सफल भएको मानेन पनि होइन। यता तपाईँको देवदत्तले भगवान बुद्धलाई हत्या गर्छु भनेर लाग्दा लाग्दै पनि देवदत्त पनि सफल भएन होइन। आखिरमा देवदत्त त तपाईँको चाहिँ अवश्य नरकमा पतन भइहाल्यो। अब यो अजातशत्रुको कुरा छ। जब देवदत्त अविचि नरकमा पतन भयो नि, त्यसपछि त उसको सङ्गतबाट छुटियो नि अजातशत्रु त। अब उसकै सङ्गतमा परिरहेको भए त उसले त विभिन्न तरिकाले उसलाई भुलाउँथ्यो होला अजातशत्रुलाई। राजा पनि भयो नि त अजातशत्रु त, आफ्नो पितालाई पनि तपाईँको मार्न लगाएर तपाईँको चाहिँ आफू राजा, उसले चाहिँ बर्खास्त गरेर आफू राजा भएको भयो नि त होइन। तर देवदत्तसँगको सङ्गत छुटियो, उही अब अपाय दुर्गतिमा पतन भइसकेपछि अजातशत्रुलाई डर पनि थियो, ओहो यो देवदत्त कस्तो अवस्था भोग्नु पर्यो बाबा, भगवान बुद्धलाई मार्छु भनेर नै मलाई कति सहयोग मागिसक्यो होइन, ज्यानमाराहरू पठाए, तपाईँको चाहिँ नालागरी केही हात्ती पठाए, सहयोग त गरेको हो नि त यो अजातशत्रुले भगवान बुद्धलाई मार्नको निमित्त सहयोग गरेको हो नि त देवदत्तलाई चाहिँ। तर देवदत्तले त्यसरी गरेर पनि नभइसकेपछि आफैले मार्ने प्रयास गरे, त्यो पनि सफल भएन होइन। नभएपछि उसले चाहिँ के गर्यो, सङ्घ भेटै गर्यो, सङ्घ भेट पनि उसको सफल भएन होइन। यो सारीपुत्र भन्दै र मौद्गल्यायन भन्दैले सङ्घलाई फिर्ता ल्याए, त्यो पनि भएन। तर देवदत्तले आफ्नो परिणाम भोगेको थाहा पाएपछि अजातशत्रुलाई कता कता डर त थियो, मैले त्यस्तो व्यक्तिलाई चाहिँ सहयोग गरेको, मैले पनि केही भोग्नु पर्ला कि भन्ने डर चाहिँ थियो नि त। यतापट्टि फेरि त्यो डर छ, फेरि आफ्नो पिताको हत्या भइसक्यो, हत्या नै मानिन्छ तपाईँको, हुन त जेलभित्र मरेको हो होइन। अब बचाउन चाहेर पनि अजातशत्रुले बचाउन सकेन आफ्नो पितालाई, नभ्याइसकेको, समय बितिसकेको भएर होइन। यतापट्टि देवदत्तको सङ्कट छुटिसकेपछि अजातशत्रुको मनमा चाहिँ अब कुशल चेतनाहरूले ठाउँ लिन थाल्यो, डर त्रास पनि छ। फेरि जीवक वैद्यको सहयोगले अन्तत भगवान बुद्धको शरणमा गए अजातशत्रु पनि। यद्यपि उसले पनि थुप्रै पाप कर्महरू त गरेका थिए, तर अब आइन्दा चाहिँ यस्ता पाप कर्महरूबाट बिल्कुलै अलग भएर पुण्य धर्म सम्पादन गर्छु भनेर भगवान बुद्धको शरणमा आयो नि त अजातशत्रुले होइन। त अन्तत भगवान बुद्ध त महाकरुणा भएको व्यक्ति होइन, आफ्नो पितालाई त्यस्तो अवस्थामा पुर्याएको भए तापनि त्रिरत्नको शरणमा आएको यो अब त ज्ञान लिएर जालान् भनेर, पुण्य लिएर जालान् भनेर भगवान बुद्धले अजातशत्रुलाई पनि पुण्य गर्ने, मैत्री करुणा राखेर पुण्य गर्ने अवसर प्रदान पनि गरे।
पछि त अजातशत्रु आफूले भने जस्तो भयो भने ऊ त तपाईँको बुद्ध धर्मको रक्षक संरक्षक भएर निस्क्यो नि त। राजा अजातशत्रु बुद्ध शासनको रक्षक भएर निस्केको बुद्धकालीन समयमा पनि। भगवान बुद्ध महापरिनिर्वाण भइसकेपछि पनि तपाईँको जुन पहिलो सङ्गायन भयो महाकाश्यप भन्टेको नेतृत्वमा भएको थियो होइन, 500 जना अरहन्त भिक्षुहरूको भेला भएको थियो। त्यो सङ्गायनको हो संरक्षक नै चाहिँ तपाईँको अजातशत्रु। अब वो राजा पनि भयो, भगवान बुद्धप्रति अगाध श्रद्धा पनि भइसक्यो। अब भगवान बुद्धको त्यो चाहिँ सङ्गायन होइन, तपाईँको पहिलो सङ्गायन गर्ने, धर्मलाई शुद्ध पार्नको निमित्त होइन, धर्मलाई विस्तार गर्नुको निमित्त अब यो धर्म र विनयको सङ्गायन गर्नु पर्यो भनेर महाकाश्यप भन्तेले 3 महिनापछि चाहिँ गर्नुभएको थियो। त्यो हो सङ्गायनको संरक्षक नै अजातशत्रु भयो होइन। उसले चाहिँ फेरि सङ्घको सत्सङ्गत पाए होइन। यो अजातशत्रु तपाईँको चाहिँ त्यसरी सत्सङ्गत पाएको भए, पहिला नै पाएको भए त त्यस्तो चाहिँ पञ्चमहापाप जस्तो कर्महरू हुने थिएन होला नि त। तर भयो त्यो अज्ञानतालेको कारणले। त्यसैले चाहिँ असत्पुरुषहरूसँग सङ्गत गर्यो भने अज्ञानताको अन्धकारले छाउँछ। सत्पुरुषहरूको सत्सङ्गतले तपाईँलाई ज्ञानको ज्योति जीवनमा फैलिन्छ। यति कुरा चाहिँ याद राख्नुपर्छ। अब त्यसपछि तपाईँको अङ्गुलीमाल भगवान बुद्धको सत्सङ्गतमा आएपछि अङ्गुलीमाल पनि हेर्नुहोस् त तपाईँको त्यस्तो डाका चोर भनिन्छ, ज्यानमारा भनेर भनिन्छ होइन मान्छेहरूले। अङ्गुलीमाल पनि भगवान बुद्धको शरणमा आइसकेपछि सारा हतियार त्यागेर भिक्षु नै भएन नि त। अङ्गुलीमाल पनि जीवन धन्य पारेर गए, अरहन्त भएर गए होइन। त्यस्तै गरी तपाईँको चाहिँ उरुवेल काश्यप, नदी काश्यप, गया काश्यपहरू पनि जो चाहिँ अग्निहोत्री थिए, उनीहरूले पनि भगवान बुद्धको सङ्गत पाएपछि अग्निहोत्र त्यागेर प्रव्रजित भए होइन। भगवान बुद्धको सङ्गतमा आएकाहरूले थुप्रै पुण्य प्राप्त गरे होइन, मुक्ति प्राप्त गरे नि त। पञ्चभद्र वर्गीय नै हेर्नुहोस् न तपाईँ, हुन त भगवान बुद्धलाई सेवा गर्न आएका हुन् तिनीहरू दुष्करचर्या गर्दै गर्दाखेरि। भगवान बुद्धले यो शरीरलाई चाहिँ मात्रा मिलाएर सुख पनि दिनुपर्छ, आवश्यकतालाई चाहिँ स्वीकार्नुपर्छ भनेर अन्न पानी पनि अलिकति मात्रा मिलाएर सेवन गर्न थाल्नुभयो। पञ्चभद्र वर्गीयहरूले के सोचे, त्यत्रो नखाइकन त्यस्तो कठोर तपस्या गरेर त ज्ञान प्राप्त गरेन यसले, यो सिद्धार्थले, अब यो खाएर होइन के यो चाहिँ तपाईँको ज्ञान प्राप्त गर्ला भन्ने उनीहरूलाई लाग्यो। तर वास्तवमा त्यो चाहिँ भगवान बुद्धले मध्यम मार्ग अपनाउनु भएको हो, अति मार्ग त होइन, शिथिल मार्ग पनि होइन, मध्यम मार्ग अपनाउनु भएको। त्यहाँबाटै भगवान बुद्धले फेरि बुद्धत्व ज्ञान लाभ गर्नुभयो। तैपनि भगवान बुद्धले जब अन्नपानी सेवन गर्नुभयो, पञ्चभद्र वर्गीय भिक्षुहरूले भगवान बुद्धलाई अविश्वास गरेर भगवान बुद्धले छोडेर जानुभयो भने त यसले ज्ञान प्राप्त गर्दैन, अब यससँग बसेर हामीले ज्ञान पाउँदैन, अब जाउँ हामी आफै नै ध्यान बसेर ज्ञान प्राप्त गरौँ भनेर उनीहरू छोडेर गयो नि त, होइन र? त्यसरी छोडेर गइसकेपछि भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ पश्चात आफूलाई छोडेर गएका पञ्चभद्र वर्गीय भिक्षुहरूलाई अन्याय गरेन नि। आफूले प्राप्त गरेको देशना ज्ञान सधर्मलाई चाहिँ अब देशना गर्नु पर्यो भनेर भगवान बुद्ध स्वयं बुद्ध गयाबाट तपाईँको चाहिँ सारनाथमा हिँडेर जानुभएको। त्यो पञ्चभद्र वर्गीय भिक्षुहरूलाई चाहिँ अब उपकार गर्नुको निमित्त भनौँ न होइन, गएर भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई धर्मचक्र प्रवर्तन गर्नुभयो। यद्यपि आउँदै गर्दाखेरि पञ्चभद्र वर्गीय भिक्षुहरूले त भगवान बुद्धलाई चाहिँ वास्तै नगरेको, नगर्ने भनेरै बसेको, केही चाहिँ पानी ल्याइदिनु पर्, खुट्टा धुनको लागि पानी ल्याइदिनु पर्दैन, बस्नुको लागि आसन लगाइदिनु पर्दैन भनेर उनीहरू त बसिरहेको थियो।
तर भगवान बुद्धको मैत्रीको कारणले गर्दाखेरि जति जति भगवान बुद्ध त्यो पञ्चभद्र वर्गीय भिक्षुहरूको नजिक जानुहुन्छ, सबैको मन पग्लिँदै पग्लिँदै कसैले चाहिँ आसन लगाई, कसैले आसन लाउने ठाउँमा सफा गरिदियो, कसैले आसन लगाइदियो, कसैले चाहिँ खुट्टा धुनको लागि पानी ल्याइदियो, कसैले चाहिँ खुट्टा धोइदियो, हैन। आखिरमा भगवान बुद्धको उपदेश उनीहरूले सुने। भगवान बुद्धले पनि राम्रोसँग बताउनु भयो देशना। अनि ती देशना जुन चाहिँ भगवान बुद्धले गर्नुभएको देशनाहरू छन् आदि इत्यादि आदि, हैन, चिजहरू छन्, हैन। त्यसले गर्दाखेरि अब जसरी लोकलाई उद्धार भयो, सबैलाई उद्धार त भइहाल्छ, हैन। त्यसैले उपासक उपासिकाहरू, पञ्चभद्र वर्गीय भिक्षुहरूलाई पनि त्यसरी नै धर्मदेशना गरेको कारणले, भगवान बुद्धको सत्सङ्गत पाएको कारणले गर्दाखेरि आखिरमा पाँचैजना पञ्चभद्र वर्गीय भिक्षुहरू अरहन्त भएर गए नि त तपाईँको चाहिँ, हैन। अब उनीहरूले सत्सङ्गत पाए र पो तपाईँको त्यस्तो महान आनिशंस प्राप्त गर्न सके नि। सत्सङ्गत नपाएको भए त उनीहरू त्यही मिथ्या दृष्टिमा अतिमार्ग कि शिथिल मार्गमा अभ्यास गरेर उनीहरूले जीवनै बिताएर जान्थ्यो, तर ज्ञान लिएर जाँदैनन् तिनीहरूले। त्यसैले अतिमार्गमा हिँडेर ज्ञान पाइँदैन, शिथिल मार्गमा हिँडेर ज्ञान पाइँदैन, मध्यम मार्गमा हिँड्नुपर्छ हामी, मध्यम मार्गमा। अब ध्यान साधना पनि त्यो चाहिँ मध्यम मार्गमा हिँड्नुपर्छ, मध्यम मार्गमा हिँड्नुपर्छ। तपाईँको चाहिँ अलिकति सुविधा हुनु पर्यो। आजकलका मान्छेहरूलाई त सुविधा झन् चाहिन्छ। शरीर तपाईँको चाहिँ कमजोर भइसक्यो, पहिलाका मान्छेहरूको जस्तो होइन नि। अहिलेका आजकलका मान्छेहरू त तपाईँको पलेती कसेर बस्नै गाह्रो भइसक्यो, ध्यान बस्नै गाह्रो। त्यस्ता व्यक्तिहरूलाई त कहिलेकाहीँ बेन्चमा राखेर भए पनि ध्यान बसाउनुपर्छ। अब त्यो आफ्नै ठाउँमा छ, होइन। त तपाईँले चाहिँ जे होस् सत्सङ्गत पाउनुभयो भने सद्धर्म श्रवण पश्चात तपाईँले धर्मकर्मका थुप्रै काम कुरामा तपाईँले हात हाल्न सक्नुहुन्न, हुन्छ, होइन। मन पनि हुन्छ, श्रद्धा पनि हुन्छ, त्यो अनुसार तपाईँले पुण्यहरू अभिवृद्धि गर्दै जानुहुन्छ। सत्सङ्गत पायो भने त धेरै फरक हुन्छ जिन्दगीमा, सद्धर्म श्रवण गर्न पाउँछ, होइन। अब यस कुमारकै कुरा गरौँ न, यस कुमार पनि त तपाईँको भौतारिरहेको मान्छे, ओहो भयो ओहो भयो भनेर चाहिँ भयदेखि डराएर त्रसित भएर वाक्क दिक्क लागेर जङ्गलमा बरबराउँदै हिँडेको हो नि त यस कुमार त। तर भगवान बुद्धसँग भेट भयो। भगवान बुद्धसँग भेट भएपछि त उसको त जीवन धन्य भइहाल्यो यस कुमार, र उसका साथीहरू पनि आए। अब यस कुमार त्यस्तो एकदम चाहिँ हैन सत्य तथ्यलाई चाहिँ धारण गर्न सक्ने यस कुमार साथी पाएकाहरूले उनीहरूको पनि जीवन धन्य भयो नि त। उसका हैन तपाईँको सब मिल्ने अरू 5-4 जना साथीहरू थिए, त्यसपछि अर्को 50 जना, जम्मा जम्मै उनीहरू 55 जना थिए। यस कुमारहरूको सङ्गतको कारणले गर्दाखेरि त्यसका 54 जना साथीहरूले सबैले अन्तत अरहत फल प्राप्त गरे नि, श्रमण भिक्षु भाव ग्रहण गरे, हैन। त्यसपछि अरहन्त फल पनि प्राप्त गरेर गए नि। त्यो के को कारणले भन्दाखेरि त्यो पनि सङ्गतकै कारणले हो। अब यस कुमारलाई सङ्गत नगर्नेहरू त पाएन नि तिनीहरूले त, हैन र। उसका साथीहरूले सबैले पुण्य गर्न पाए, भगवान बुद्धको उपदेश सुन्न पाए। त्यसैले मित्र साथी भनेको चाहिँ कल्याण मित्रै हुनुपर्छ, सत्पुरुष नै हुनुपर्छ। सत्सङ्गत गर्नुको लागि त सत्पुरुष नै चाहिन्छ। यसरी भयो भने तपाईँको कल्याण हुन्छ। त्यसैले धेरै छ उपमाहरू, भोलि भोलि हामी पनि भन्दै गाउँला। आज त 9 पनि बज्न लागिसकेको, त्यसैले आज तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, सत्सङ्गत र सद्धर्मले हाम्रो जीवनमा सकारात्मक ऊर्जा वृद्धि गर्छ, जुन सकारात्मक ऊर्जाले तपाईँको जीवनलाई धन्य बनाउँछ। त्यसैले जीवनमा सत्पुरुष र सद्धर्म अवश्यमेव तपाईँले प्राप्त गर्नुहोस्, तपाईँको जीवन धन्य हुन्छ। ल त उपासक उपासिका, आजको लागि यति नै। र केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन पनि गर्न बाँकी रहेको हुनाले चाहिँ मैले यो भन्न खोजेको हो है। यहाँ चाहिँ हाम्रो केही उपासक उपासिकाहरूको चाहिँ यो हाम्रो यो मङ्सिर 6 गते महापरित्राण हुन गइरहेको छ। महापरित्राणको लागि भनेर धर्मदान यो चाहिँ सङ्घ दान गरिदिनुको लागि भनेर नानी छोरी देवी बज्राचार्य 1055 रुपियाँ श्रद्धा दान पनि व्यक्त गरेर जानुभएको रहेछ है। अनि यो नानी छोरी देवी बज्राचार्य उपासिका यो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको वार्षिक सदस्य उहाँले ग्रहण गर्नुभएको छ। नानी छोरी देवी बज्राचार्य उपासिका पनि हाम्रो वार्षिक सदस्य, क्रियाशील सदस्य नै हुनुहुन्छ। उहाँले रु 12,000 श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँलाई पनि मुरी मुरी साधुवाद पनि व्यक्त गर्न चाहन्छु र महापरित्राणमा पनि उपस्थित भएर पुण्य सञ्चय गर्नु पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यो मच्चा नानी उपासिका र यो हाम्रो चाहिँ यो सावित्री डङ्गोल उपासिकाहरूले पनि कार्तिक असोज र कार्तिक महिनाको रु 2-2 हजार गरेर रु 4000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको मासिक सदस्यता धर्म दान स्वरूप उहाँले श्रद्धा दान व्यक्त गरेर जानुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। तपाईँहरूलाई धेरै धेरै सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र अर्को हाम्रो चाहिँ यो नानी छोरी नानी देवी शाक्य गोङ्गबुबाट पनि कार्तिक महिनादेखि चैत्र महिनासम्मको यो वार्षिक सदस्यता धर्मदानको 6 महिनाको बाँकी थियो। 6 महिनाको रु 6000 श्रद्धा दान पनि व्यक्त गरेर जानुभएको छ नानी देवी शाक्य गोङ्गबुबाट। उहाँलाई पनि धेरै धेरै साधुवाद छ, मुरी मुरी साधुवाद छ। अस्ति हाम्रो चाहिँ यो एउटा छ, अस्ति हाम्रो कठिन दाता यो शर्मिला शाक्य न्याखाचोक पाटनबाट बोधिसेन भन्तेलाई स्वास्थ्य सेवा स्वरूप औषधि खर्च, भैषज्य खर्च भनेर रु 10,000 श्रद्धा दान व्यक्त गरेर जानुभएको छ है। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। यो चाहिँ बोधिसेन भन्तेलाई हस्तान्तरण गर्नुपर्छ। त्यस्तै गरी अरू पनि हामीसँग यहाँ चाहिँ साधु अनुमोदन गर्नुपर्ने बाँकी छ है उपासक उपासिकाहरू। साधु अनुमोदनको क्रममा अब चाहिँ यहाँ कस्तो छ त भन्दा अशोक राज चित्रकार उपासकले पनि मङ्सिर महिनाको सदस्यता धर्मदान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। चैत्र महिनासम्म निरन्तरता दिनेछु भनेर उहाँले लेख्नु पनि भएको छ। उहाँलाई हाम्रो यो अशोक राज चित्रकार हाम्रो यो ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ, मुरी मुरी साधुवाद छ हैन। र अर्को हाम्रो यहाँ उपासिका हुनुहुन्छ रत्न शोभा शाक्य उपासिका। उहाँहरूको एउटा चाहिँ पुचः नै छ। उहाँको पुचः भनेर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ करिब 17 जनाको चाहिँ उहाँहरूको समूहगत रूपमा चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई निरन्तर श्रद्धा व्यक्त गर्दै आउनु भइरहेको छ। हाम्रो क्रियाशील सदस्य नै हुनुहुन्छ होइन। र मङ्सिर महिनाको पनि उहाँहरूको समूहले यो चाहिँ धर्मदान श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। रिता महर्जन रु 1000, सबिना शाक्य रु 1000, विजयलक्ष्मी शाक्य रु 1000, रत्नशोभा शाक्य रु 1000, रेशमा शाक्य रु 1000, प्रतिमा बज्राचार्य रु 1000, नवीना शाक्य श्रेष्ठ रु 1000, विमला बज्राचार्य रु 1000, कुलशोभा शाक्य रु 1000, शर्मिला धाख्वा रु 1000, पल्लवी धाख्वा रु 1000, जति तुलाधर है यो उहाँले चाहिँ 2000, कार्तिक र मङ्सिर महिनाको 2 महिनाको 2000, इन्दु बज्राचार्य रु 1000, केशरी बज्राचार्य रु 1000, हेरशोभा ताम्राकार रु 1000, विमला कंसाकार रु 1000 र लक्ष्मीदेवी बज्राचार्य रु 1000 गरेर जम्मा 18,000 उहाँहरूको समूहबाट श्रद्धा दान प्राप्त भएको छ। रत्नशोभा शाक्य लगायत उहाँका सम्पूर्ण समूहका सदस्यहरूलाई यो दान पुण्यको आनुभावले उहाँहरूको जीवनमा पनि सत्पुरुषहरूको सङ्गत मिलोस्, सद्धर्म श्रवण गर्न पाओस् र जीवनलाई धन्य बनाउनको निमित्त मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार गरिलिन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी अर्को एउटा समूह पनि छ हाम्रो लेता पुच भनेर काठमाडौँबाट हुनुहुन्छ उहाँहरू चाहिँ।
उहाँहरूले पनि यो हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि मासिक सदस्यता धर्मदान निरन्तर रूपमा प्रदान गर्दै आइरहनु भएको छ। उहाँ हाम्रो त्रिबोधि ध्यान केन्द्रको क्रियाशील सदस्यहरू पनि हुनुहुन्छ। लेदा पुचामा पनि हाम्रो 8 जना हुनुहुन्छ उहाँहरू चाहिँ। अनि उहाँहरूले पनि मासिक रूपमा रु 1-1 हजार श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। यो हाम्रो दान गर्ने एउटा हामीले चाहिँ मासिक धर्मदानको रूपमा हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि हामीले योजना ल्याएका थियौँ। यो महिनाको 1000 श्रद्धा दान व्यक्त गरेर पनि तपाईँको चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई चाहिँ निर्माण गर्नुको निमित्त यसरी साथ सहयोग दिइरहनु भनेको पनि ठुलै टेवा हो नि, तपाईँको ठुलै टेवा हो। एकमुष्ट हामीले धेरै चिजहरू गर्न गाह्रो भए पनि पुण्य यदि कमाउने नै हो भने महिनाको 1-1 हजार तपाईँको धर्मको लागि दान है। बाहिर बाहिर देश विदेशमा त त्यस्तो गर्छन् तपाईँको। व्यापार व्यवसायहरूले चाहिँ व्यापार आजको दिनभरिमा गरेको व्यापारको होइन, कसैले 10%, कसैले 15%, कसैले 20%, कसैले 25% सम्म छुट्याउँछ धर्मको लागि भनेर, दान गर्नुको लागि भनेर। हाम्रा उपासक उपासिकाहरूलाई पनि यस्तो योजनाहरू अगाडि सारेर तपाईँहरूलाई पनि यो अवसर दिएको हो है। यो त्रिबोधि विपश्यना ध्यान केन्द्र जस्तो निर्माण गर्नको निमित्त तपाईँको हो तर्फबाट हृदयदेखि नै श्रद्धा राखेर यसरी मासिक रूपमा रु 1-1 हजार श्रद्धा दान भइरहनु पनि यो पनि ठुलै टेवा पनि हो, यो पुण्य पनि हो। ध्यान केन्द्र जस्तो निर्माण गर्ने क्षेत्रमा तपाईँले दान गर्न पाउनुभयो, त्यसको आनिसंस त अलि आफ्नै हुनेछ, त्यसमा त फरकै पर्दैन, तपाईँको खेर जाँदैन। तपाईँको अहिले हाम्रो निर्माण भइरहेको छ कस्तो मजाले, अब ध्यान शिविर हुन लागिसक्यो कस्तो मजाले, तपाईँहरू पनि बस्न आउनुपर्छ होइन। लेता पुचबाट हुनुहुन्छ रेणुका मल्ल, मेनुका तुलाधर, ममता तुलाधर, कविन्द्र स्थापित, जिना तुलाधर, निनु श्रेष्ठ, राजु तुलाधर, अर्चना सिन्दुराकार भनेर उहाँहरू लेता पुच। उहाँहरू त त्रिबोधि विपश्यना ध्यान केन्द्रको प्राय कार्यक्रममा सहभागी भएर पुण्य सञ्चित गर्नुहुन्छ र आगामी यो मङ्सिर 6 गतेको कार्यक्रममा पनि अवश्यमेव उहाँहरू पनि सहभागी भएर पुण्य सञ्चय गर्नुहुन्छ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु है। त उपासक उपासिकाहरू यसरी चाहिँ धेरै उपासक उपासिकाहरूले श्रद्धा दान अनुसार अब कतिले मासिक सदस्यता होइन, मासिक रूपमा हजार हजार श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। कसैले एकमुष्ट वार्षिक सदस्यता भनेर 12,000 एकमुष्ट नै दान गरेर आउनुभएको छ। अब कतिले चाहिँ आफ्नो श्रद्धा गच्छे अनुसार पनि अवसर उपलक्ष्य र मनमा श्रद्धा भएको बेलामा पनि दान गर्ने गर्दछ होइन। अब कतिले त तपाईँको चाहिँ बिहार निर्माणको लागि भनेर एउटा ठोस दानै गर्ने हिसाबले कतिले भगवान बुद्धको प्रतिमा, अब कतिले टोयलेट यानि कि वासरुम होइन, बाथरुम दान गर्ने, कसैले त कोठै दान गर्ने, कसैले त तपाईँको चाहिँ अब हलै दान गर्ने भने पनि भयो, कसैले झ्याल ढोकाहरू, कसैले गेट होइन, अब कसैले फर्निचरहरू दान गरे पनि हुन्छ, कसैले पिल्लर दान गरे पनि हुन्छ। तपाईँको एउटा पिल्लरको हामीले चाहिँ रु 50,000 राखेका छौँ है। सालाघार ठुलो छ क्या हाम्रो पिल्लर चाहिँ, एकदम ठुलो छ, डन्डी सन्डी राखेर ठुलो छ क्या। तपाईँ त्यहाँ पुग्नुभयो भने देख्नुहुन्छ त्यहाँ पिल्लर कत्रो छ भनेर, 24 बाई 24 को तपाईँको 12 फिटको क्या। अब त्यो पनि अझै त्यो बिमले अझै माथि बढ्छ त्यो होइन। अनि त्यसपछि पिल्लरको हामीले 50,000 तपाईँको अहिले हाम्रो चाहिँ यो बेड खाट ओछ्यानको चाहिँ रु 25,000 राखेका छौँ। अब कतिले सकिन्छ भने त्यो पनि तपाईँले श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ होइन। अनि एकजना सुमित्रा हो के अरे उपासिका छ एकजना, यहाँ एउटा हाम्रो उपासिका पनि हुनुहुन्छ, उहाँ सुमित्रा उपासिकाले पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ है। उहाँ सुमित्रा उपासिकाले पनि प्राय जसो है उहाँ चाहिँ धर्मको काममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन नसके पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रले गरिएको कार्यक्रममा होइन उहाँले चाहिँ आर्थिक श्रद्धा दान व्यक्त गरेर उहाँले हरेक कार्यमा यसरी नै साथ सहयोग दिइरहनु भएको छ हाम्रो चाहिँ सुमित्रा वैद्य उपासिकाले। अनि अहिले हाम्रो चाहिँ यो महापरित्राण हुन गइरहेको छ नि, मङ्सिर महिनाको 6 गते शनिबार अब आउने, अब हुनै लागिसक्यो होइन। त्यो महापरित्राणको लागि पनि उहाँले रु 10,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ भने त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 25,000 भनेर रु 35,000 उहाँले श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। हाम्रो सुमित्रा वैद्य उपासिका, उहाँ नियमित रूपमा धर्मदेशना पनि सुन्नुहुन्छ है। र उहाँ चाहिँ अब प्रत्यक्ष रूपमा सहभागिता जनाउन नसके पनि उहाँले चाहिँ यो कार्यक्रमहरू मध्येमा अब कहिले यो भूकम्पको, कहिले त्रिपिटकको होइन, अब कहिले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि, कहिले त्रिबोधि विपश्यना ध्यान केन्द्रबाट गरिएका कार्यक्रमहरूको लागि उहाँले श्रद्धा दान व्यक्त गर्दै आउने क्रममा यो पनि अब यो अन्तिम हाम्रो कार्यक्रम पनि अहिले अगाडि आइरहेको कार्यक्रममा पनि यसरी सहयोग, साथ सहयोग श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि मुरी मुरी साधुवाद, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है। ल त उपासक उपासिका, आजको लागि यति नै। तपाईँहरूको केही छुटपुट भएको भए भन्टेलाई चाहिँ खबर गर्नुहोला, कहिलेकाहीँ छुटपुट हुन सक्ला, त्यसमा चाहिँ माइन्ड नगर्नुहोला होइन। तपाईँहरूको चाहिँ श्रद्धा दानलाई चाहिँ हामी साधु अनुमोदन त हामी गर्छौँ नै, त्यसमा त खै फरकै पर्दैन। र हाम्रो यो ध्यान केन्द्र निर्माणको लागि तपाईँहरूको यो थोपा थोपा साथ सहयोगले नै हामीले ध्यान केन्द्रको पुण्यरूपी घडा भर्ने हो होइन। अनि हामी चाहिँ तपाईँको जीवित रहेसम्म पनि त्यही ध्यान केन्द्रबाट यो लोक उद्धार गर्ने हो। हामी बितेर गए पनि यो संसारको लागि त्यो ध्यान केन्द्र लोक उद्धारको केन्द्र हुन्छ नि त तपाईँको होइन। ध्यान केन्द्र भनेको यो लोक उद्धारको केन्द्र हो क्या। तपाईँ त्यसो बुझ्नुहोस् न, तपाईँ ध्यान केन्द्रमा सहयोग गर्नु भनेको यो लोक सेवा गर्नु हो क्या। लोक सेवा, लोकको सेवा गर्ने हो तपाईँको चाहिँ। लोक उद्धार गर्ने भनेको लोक सेवा। भगवान बुद्धको चाहिँ उद्देश्य पनि लोक सेवा, लोक उद्धार, लोक कल्याण, लोक मङ्गल, लोकको हित सुख गर्ने हो नि त। यो ध्यान केन्द्रबाट हुन्छ त्यो। त्यहाँ तपाईँको चाहिँ भगवान बुद्धका शिक्षाका अध्ययन हुन्छ, अभ्यास हुन्छ, साधनाको अभ्यास हुन्छ, तपाईँको चाहिँ ध्यानको अभ्यास हुन्छ। ए, कति उद्धार हुन्छ, हुन्छ। संसारमा शान्तिको होइन तपाईँको चाहिँ विपुल बिगुल भन्छ होइन, त्यो तपाईँको चाहिँ फुक्न सकिन्छ क्या त्यहाँबाट। ध्यान केन्द्र भनेको त्यस्तो हो होइन। त्यसैले चाहिँ त्यस्तो ध्यान केन्द्रमा तपाईँहरूले जुन साथ सहयोग दिइरहनु भएको छ, आर्थिक रूपमा, भौतिक रूपमा, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा, सबैलाई मुरी मुरी साधुवाद छ। मनकारी दानी दादाहरूले मुरी मुरी साधुवाद छ भन्दै आज चाहिँ देशना मैले यहीँ टुङ्ग्याउन चाहन्छु। र अन्तमा सबैलाई चाहिँ मङ्सिर महिनाको 6 गते एक दिवसीय भिक्षु महासङ्घबाट होइन, सद्धर्म चिरस्थायी रहोस्, लोकमा सदा सुख छाइरहोस् भन्ने उद्देश्यका साथ महापरित्राण हुन गइरहेको छ। तपाईँहरू पनि सहभागी, प्रत्यक्ष रूपमा सहभागी भएर पनि त्यहाँ चाहिँ यो महापरित्राण चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको आयोजनामा होइन, तपाईँको सबैलाई समेटेर सबैले आर्थिक धर्मदानहरू जोडेर सबैको सहभागितामा यो गर्न खोजेको हो होइन। यो चाहिँ अब विशेष त हाम्रो यो चाहिँ यो त्रिबोधि होइन, विशेष जुम साकच्छा होइन गर्ने एउटा समूह, त्यसपछि त्रिबोधिका सदस्यहरू, देशना श्रवण गरिरहेका उपासक उपासिकाहरू होइन, सबै हाम्रा त्रिबोधि सदस्य नै हुनुहुन्छ। सबैलाई समेटेर भनेर गर्दै गर्दाखेरि थुप्रै उपासक उपासिकाहरू जोडिसकेको छ होइन। तपाईँहरू पनि अझै जोड्न चाहनुहुन्छ भने त अझै जोड्नु होला होइन। नभए तपाईँको 6 गते भए पनि प्रत्यक्ष रूपमा सहभागिता भएर पुण्य सञ्चित गर्न सक्नुहुन्छ है त। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। भवतु सर्व मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता वंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बिते जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया।
एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।